त के छ केटा हो, ठिक छ, ठिकै छ केटा हो, के छ है। यहाँबाट पत्र आएर चाहिँ क्या, पत्र के पत्र हो है, के देखाउनु पत्र यो पठाएको हो कि पैसा तिर भनेर पठायो क्या। ऊ बेलामा के के गर्थ्यो भनेर अलिअलि ऋण गरियो बिजनेस व्यापार गर्नलाई। बिजनेस व्यापार गर्नलाई ऋण गरियो, अब ऋण तिर्न सकिएन। अब यहाँ के पढ्नु, यही त भने यति दिनभित्र तिर, नतिरेमा तँलाई यस्तो कारबाही, तँलाई यस्तो कारबाही, उस्तो कारबाही, के पढ्नु। यो पढिरहनुभन्दा आजको टपिकतिर लागौँ, पैसा। अरे यार पैसा यार, के हो यार पैसा यार, कसले बनायो पैसा? बडो अचम्म लाग्छ कि यो पत्रको विषयमा आज मेरो दिमाग ह्याङ भइरहेको छ कि। अनि मैले यसो गएर बासँग सरसल्लाह नि गरेँ, ए बा यहाँ यसो लास्टै भयो भने यसो के गर्ने होला, यसो पैसा केही जोड जमार गर्न सकिन्छ, लास्टै पत्र काटेर लास्टै टेन्सन दिइसके क्या नि। तँलाई भने त हो नि बाउ बेलैमा विदेश जा भनेर, विदेश गइनस्, विदेश नगइसकेपछि यस्तै त हो नि। अब मलाई नि अब के ताल चढ्यो, ए बाबु म यही देशमा बसेर केही काम गर्न सक्दिनँ, यदि म विदेशै जाने हो भने तिमी 2063 सालको आन्दोलनमा जनआन्दोलन के खाना उफ्रिनलाई आन्दोलनमा गएर यो व्यवस्था फालेर के हुन्छ भनेर गएको? यो तपाईँहरूले ल्याएको व्यवस्था होइन। तपाईँहरूले यो ल्याएको व्यवस्थामा हामी यही देशमा राज्यमा बसेर पनि, आफ्नो देशमा बसेर पनि केही गर्न नसकिने के व्यवस्था ल्याएको यो? कि म मेरो आफ्नो राज्यमा बसेर म केही काम गर्न सक्दिनँ? अनि तपाईँहरू अनि के हिसाब किताबमा मलाई विदेशै पठाउनु छ भने तपाईँहरू के खाना उफ्रिनलाई त्यो आन्दोलनमा गएको? चुप छैन, बोल्ने कुरा पनि छैन होइन केटा हो, हल्का थोरै सेन्टी। आज यसो हेर्छु कि बिजनेस गर्नलाई पैसा ल्याएको, अब बिजनेस डुब्यो त के हो त, अब मर्ने कुरो भएन, प्रयास गरे अब। अनि आज यसो ओभरअल्ली सन्दर्भमा यसो कहीँ कतै यसो अलिकति पैसा फेरि निकालेर अलिकति बिजनेसलाई अलिकति फेरि स्टार्टिङ गरौँ कि जस्तो पनि लाग्छ कि। नेपालको परिप्रेक्ष्यमा ब्याङ्कमा पैसा थन्किया छ यार, पैसा निकालेर अलिकति बिजनेस गरौँ यार, अथवा अलिकति बिजनेसमा अलिकति एक्सटेन्सन गरौँ यार, अथवा अलिकति केही गर्न सकिन्छ कि, त्यो छैन यार। अरे यार आन्दोलन छ यार, उता नै आन्दोलन छ यार, होइन यार, यो गऱ्यो भने त पैसा डुब्छ त यार, यसो गरेर पत्रले ताकेता गरिरहन्छ नि त यार, होइन यार नगरौँ यार, बरु जे छ पैसा त्यही होस्। हो स्थिति त्यही छ। मलाई लागेको ओभरअल भन्नुपर्दाखेरि तिमीहरूलाई लाग्न सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर मलाई लागेको के भनेर भन्दाखेरि आज अधिकांश पैसा ब्याङ्कमा थुप्रिएको छ। मान्छेमा डर छ क्या, ओहो नयाँ बिजनेस गरौँ कि के गरौँ कि, ओहो डुब्ने हो कि, ओहो यस्तो स्थिति छ देशको, ओहो ओहो ओहो, मान्छे एकदम हडबडाइरहेछ। अनि इन्भेस्टमेन्ट जति पनि हुनुपर्ने ठाउँमा त्यो इन्भेस्टमेन्ट हुन सकेको छैन। आज रिजल्ट के छ भनेर भन्दाखेरि पैसा थुप्रिएर बसेको अवस्था छ जस्तो मलाई लाग्छ। खैर यो आफ्नो ठाउँमा छ। अब यो सामाजिक कुराहरू हामीले यताउति अलिकति विकासका कुराहरू अलिकति गरेर सायद साथीभाइहरूलाई हुन्छ नि, नपच्न पनि सक्ला, तिमीहरूलाई त पच्ला। कोही कोही साथीभाइहरूले हेर त्यहाँ फेरि राजनेता बन्न आयो, अब देश खान आयो, नेता बन्न आयो, यसको के छ, यसलाई यसलाई भनेर कमेन्ट गर्न सुरु गर्ला नि। खैर त्यतातिर नजाउँ। पैसो आजको टपिक छ पैसो। मसँग यहाँ पैसो छ नभएको होइन है, थोरै भए नि छ। यो पैसा हेराउनु केटा है, म देखाउन चाहन्छु होइन। अब यो एउटा पत्तो, यसलाई भन्छ हजारको पत्तो। अब यो हजारको पत्तो छौन्जेल त केटा हो सान आँट फुर्ती आमामामा कुरो नगर न, यस्तै दुई चारवटा हुनुपर्छ, पाँच दसवटा हुनुपर्छ, एक दुई बिट्टा हुनुपर्छ। मेरा बाबु म त साइकल चलाएर बसेको छु भने त एउटा लिएर गएर पल्सर बाइक त किन्नै पर्यो नि होइन। पल्सर बाइक सँगैसँगै मलाई लिएर गएर पल्सर बाइक छ भने एउटा बुलेट बाइक त किन्नै पर्यो नि यार। खासमा भन्नुपर्दाखेरि यो पैसा यति इनर्जेटिक कुरा हो कि, यति इनर्जी दिन्छ कि यो कुराले। मसँग यदि पैसा छ भने नि मेरो दिमागमा नयाँ नयाँ भिजन आउँछ, नयाँ नयाँ आइडिया आउँछ, नयाँ नयाँ तरिकाका किनौँ किनौँ जस्तो लाग्छ, खर्च गरौँ गरौँ जस्तो लाग्छ, त्यो पनि किनौँ जस्तो लाग्छ, त्यो पनि किनौँ जस्तो लाग्छ, त्यो पनि किनौँ जस्तो लाग्छ। म त फुर्ती एकदम जिएर हिँडौँ हिँडौँ जस्तो लाग्छ, तर मसँग पैसा छैन। अब म के गर्छु यार, अब पैसा छैन। अब भनौँ न, पैसो यस्तो एउटा कुरो भइसक्यो कि अब मसँग पैसा छैन, मैले के गर्नु? फ्रस्ट्रेसन, डिप्रेसन, अब मसँग पैसै छैन। अब बजार जाउँ यसो सामान होइन। तिमीहरूलाई म एउटा रियल सेन्स कुरा के कुरा गर्न चाहन्छु भनेर भन्दा, तिमीहरू यदि इन the case पैसा यदि छैन भने कहीँ मानौ न तिमीहरूसँग पैसा छैन भने बजारमा गएर खुल्ला भएर त्यो हाँसै हराउँछ कि के हो है भन भाइ। फेरि होइन त हामी त पैसा भएन भने पनि हामी त मजाले एकदमै चिल गरेर हिँड्ने मान्छे हो भनेर भन्छ भनौँ न, त्यो तिमीहरूको कुरा होइन। तर के भनेर भन्दाखेरि इन the real sense कुरा गर्नु पर्दाखेरि जहाँ पैसो नभइसकेपछि अलिकति मेन्टालिटी चाहिँ अलिकति पैसै छैन यार, पैसै छैन यार, पैसै छैन यार, के गर्ने होला यार। अनि मैले भन्न खोजेँ यो पैसा त छ, मसँग यहाँ एउटा पैसा छ, देखाएँ मैले 1000को बिट्टो हो। बिहान 1000को बिट्टो हुँदाखेरि चाहिँ म त भाइ डेन्जर मान्छे हो नि, के यार जा अब यार, के यार, पैसाले शान्त र फुर्ती मान्छेहरूको यति बढाइदिन्छ नि होइन, त्यो कुरो नगरौँ कि। अनि जब अनि बेलुका अनि पैसाको लेभल घट्दै जान्छ नि त होइन, देखाउँछु म पखाउनु यहाँ मसँग यहाँ थरी थरीका पैसा मैले ल्याएको छु, नल्याएको कुरै भएन नि होइन। अनि जब बेलुका अनि होइन यो अनि हरियो पत्तीमा जब आउँछ नि होइन, अहिलेको एकदमै ट्रेन्डिङ के भनेर भन्दाखेरि होइन, एकदमै भारतमा पनि एकदमै पुरा नेपालको नक्सा हालेर ल्यायो भनेर जस्तो होइन, जब यो पत्तीमा आउँछ नि होइन, अनि के हुन्छ यार, बिहानसम्म त यार टन्नै थियो त यार, अहिले त यत्रो भएछ नि त यार होइन। त्यो सबैलाई हुन्छ क्या, पैसा हात परिसकेपछि यति छिटो खर्च हुन्छ कि त्यो छोडिदियो क्या। अनि त्यसपछि अर्को नोट त देखाउनु बाँकी छैन मैले तिमीहरूलाई पख न यहाँ होइन। अनि त्यसपछि होइन जब अनि राति चट्ट लगाएर होइन पैसा, अब भोलि फेरि पैसाको लागि कुद्नुपर्ने आवश्यकता छ कि। अब कहाँ गएर कोसँग खोजेर ल्याउने कि कहाँ गएर ल्याउने कि, काम गरेको आफ्नो ठाउँमा हुन्छ नि, साथीभाइहरूसँग काम गर्ने साथीभाइहरूसँग नि हुन्छ, नहुने त प्रसङ्गै भएन नि होइन। पैसा त काम गर्ने जोसँग नि हुन्छ नि होइन, पैसा हामीसँग पो हुँदैन त, हामी पो बकम फुचे मान्छे होइन त। ऊ युट्युबमा यसो भिडियो सिडियो बनाएर हाल्यो, युट्युबले यसो पैसा अलिकति देला भनेर पनि लास्टा यी के खाएर दिनु लास्टा, ए विभिन्न तरिका पोलिसीहरू चेन्ज गरिदिन्छ, विभिन्न तरिका अनि लास्टा पैसा छैन, मेहनत गर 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 उही बालुवामा परे जस्तो हो क्या। त्यो तिमीहरूले बुझिहाल्छौ होइन। त मैले भन्नु खोजेको कुरा के भनेर भन्दाखेरि पैसा भइसकेपछि यस्तो हिम्मत आउँछ, तर जब पैसा हुँदैन नि एक किसिमको भन्नुपर्दाखेरि त्यो मान्छेमा त्यो नैराश्यता छाउँछ कि। तर खासमा भन्नुपर्दाखेरि अब यो पैसा बनायो कसले के, तसर्थ यो विषयमा कुराकानी गर्नुपर्दाखेरि पैसा बनायो कसले, कसले यार, एउटा जा अब यो पत्तो एउटा के, यसले यति कुरा डिटरमाइन्ड गरेको छ, हर कुरा यसले स्टेबल बनाएर राखेको छ, हर कुरा यसले ब्यालेन्स बनाएर राखेको छ। कागजको खोस्टो, अब हुन त मसँग अर्को एउटा कागजको खोस्टो पनि छ होइन, यो पनि कागजको खोस्टै हो होइन, कागजको खोस्टो, यो पनि कागजको खोस्टै हो होइन, अब यो पनि कागजको खोस्टै हो नि त होइन, कागजको खोस्टो त होइन होइन, फरक यति हो कि यो पत्र हो, यो कागजको खोस्टो हो, यो पैसा हो। यसले सारा संसार सबै लिड गरेको छ, सारा संसार सबैलाई ब्यालेन्स गरेको छ। तसर्थ मलाई लाग्छ यो बनायो कसले यार, यो दिमाग खराब यार, यस्तो डेन्जर दिमाग भएको मान्छे को आयो होला यार विश्वमा। कन्फ्युजन छ नि होइन, बहुत कन्फ्युजन छ नि होइन। ल केटा, अब यो हल्का फुल्का यसो रमाइलो गफ गफ यसो मैले गरेँ होइन। अब अर्को कुरा भने नि यस्तै यस्तै हो। ल ए भिडियो युट्युबमा पनि छ, please like share and subscribe गरिदिनु होला। टच्च पारेर हामी आइरहन्छौँ यस्तो भिडियो बनाएर भनौँ न प्रयास गरिरहन्छौँ। अब चले चल्छ, अनि नचले अब भविष्यमा हेर्नुहुन्छ। अब पैसा भन्ने कुरा दिइदिन्छ, अनि नदिए यसै छँदैछ दिइदिन्छ, नदिए नि अब चुप लगाएर सहेर बस्नु यस्तै छ। ल अहिले मैले राखिदिएँ यहाँ पत्र ल्याएर टेन्सन भएको छ कि कसरी पैसा तिर्ने ऋण तिर्ने भन्ने भएको छ। एउटा लाइक त च्याट्ट चाहियो नि यार है त। ल माइक।